दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक जगतका समसामयिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। यसपटक हामी ब्याङ्क वित्तीय संस्था सम्बन्धी बनेको विधेयक बाफियाको अवस्था अहिले के छ र बाफियासँगै देखिएका विभिन्न समस्याहरूको बारेमा एपेक्स डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष विष्णु धिताल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि ब्याङ्क वित्तीय संस्थामा आबद्ध रहँदै आउनुभएको छ र यो संसदमा बाफियाको बारेमा निकै ठुलो विवाद देखियो र केही ब्याङ्कका सञ्चालकहरू नै यो बाफियाका पक्षमा विपक्षमा देखिए र यो वास्तवमा ब्याङ्क वित्तीय संस्थामा अहिले विभिन्न खालका समस्या देखिएका छन् बाफियासँग जोडिएर र तपाईँ एकजना ब्याङ्कको सञ्चालक पनि हुनुहुन्छ। यो बाफियामा देखिएको विवाद चाहिँ के हो?
बाफिया ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन हुन्छ बाफियालाई खास हैन। बाफिया भनेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन चाहिँ संसदमा पास भएर त्यो चाहिँ अर्थमन्त्री कहाँ आइपुग्यो र अर्थमन्त्रीले यसलाई फिर्ता गर्नुभयो। यो चाहिँ नै व्यापक रूपमा विवाद आयो मिडियामा, पब्लिक सरोकार भयो हैन। र ब्याङ्क केही साथीहरूको पनि सरले भने जस्तो केही चाहिँ यसमा मिलेन भन्ने कुरा नै आयो र राष्ट्र ब्याङ्कको नीतिभन्दा नि फरक हिसाबले आयो। त्यसैले यसलाई फिर्ता गरिरहेको छ र मलाई लाग्छ योसँग सम्बन्धित जो पक्ष छ, जो ब्याङ्कको अध्यक्ष छ, त्यही ब्याङ्कको अध्यक्षले चाहिँ नियम कानुन बनाउने, आफ्नो लागि आफैले कानुन बनाउने कुरो पनि नियमसङ्गत होइन। त्यसैले त्यो चाहिँ नै विवादास्पद भयो र त्यसलाई फर्काइएको छ। मलाई लाग्छ यो लामो समय जुन हिसाबले ब्याङ्कको अध्यक्षहरू सधैँ बसिरहन पाउने भन्ने छ नि, त्यो हुँदै हुँदैन। त्यो बाफियामा जुन पास भएर आयो त्यो चाहिँ नै हुनु हुँदैन भन्ने मेरो भनाइ छ।
जस्तो यो बाफियामा नि बाफियाको विषयमा जुन विवाद आयो, विधायकहरू केही सांसदहरू नै ब्याङ्कका सञ्चालक अध्यक्ष देखिए, उहाँहरूले बाफियाको पक्षमा यसरी वकालत गर्नुभयो कि त्यो जायज थियो त?
एक्ज्याक्टली त्यो जायज थिएन। मेरो पोइन्ट अफ भ्यूमा ब्याङ्कहरू भनेको पब्लिकको लगानी हो, त्यहाँ प्राइभेट लगानी हुन्छ, त्यो अध्यक्षको लगानी छ, तर धेरैजसो त्यहाँ के छ भने पब्लिकको लगानी हुन्छ। मानौ मेरो ब्याङ्कमा चाहिँ एपेक्स डेभलपमेन्ट ब्याङ्कमा 67 करोड चाहिँ हाम्रो चाहिँ पुँजी छ, पब्लिक सेयर र प्रमोटर सेयर गरेर, तर हाम्रो डिपोजिट छ अहिले 10 अरब होइन भने अब 10 अरब पुँजीमा त त्यो त पब्लिकको पैसा हो नि त। त्यो पैसामा सबै मैले चाहिँ खेलिरहन पाउनु हुँदैन। मैले दुई कार्यकाल बढीमा म अध्यक्ष हुने, अहिले अध्यक्ष छु, भोलि पनि म फेरि अध्यक्ष हुन्छु भने दुई कार्यकालभन्दा बढी बस्नु हुँदैन, किनभने त्यहाँ त्यो पब्लिकसँग रिलेटेड हो, त्यहाँ भोलि चाहिँ अनियमितता हुनसक्छ, सुशासन हुँदैन। म चाहिँ एउटा लोकतान्त्रिक परिपाटी पनि चाहियो। सधैँ एउटा व्यक्ति मेरो मात्रै लगानी प्राली होइन, यो पब्लिक कम्पनी हो। त्यसैले पब्लिकको पैसासँग रेस्पोन्सिबल हुन्छ। एउटै मान्छे लामो समय बस्दाखेरि उसले मोनोपोली गर्न सक्छ, चाहे सिओ होस्, चाहे त्यो सञ्चालक होस्, चाहे त्यो ब्याङ्कको अध्यक्ष होस्। त्यसैले एउटा लोकतान्त्रिक सिस्टमभित्र अहिले अमेरिकाकै राष्ट्रपतिको कुरा गर्नु दुई कार्यकालभन्दा बढी हुँदैन होइन। हरेक पार्टीहरूको पनि कति कार्यकाल भनेर तोकिसकेको छ अहिले लोकतान्त्रिक सिस्टम हो भने यो त ब्याङ्किङ सेक्टर हो। मुलुकको सबभन्दा मेजर कुरो के हो भने आर्थिक कुरो हो। आर्थिक कुरामा चाहिँ त्यो ब्याङ्कर्सहरू नै आफूलाई मोनोपोली हिसाबले जाने, सधैँ चाहिँ थायी हिसाबले खाने भयो भने त्यहाँभित्र चाहिँ पर्मानेन्ट कर्मचारी setting, permanent CEO setting, permanent सञ्चालक सेटिङ गर्न सक्छ नि अध्यक्षले, सञ्चालकले। त्यो सेटिङले के गर्छ भने तल चाहिँ पेपर मात्रै मिलाइएको, भित्र चाहिँ भद्रगोल। कति ब्याङ्कहरू डुबिया छन् हेर्नुहोस् न, वित्तीय संस्थाहरू, फाइनेन्सहरू, ब्याङ्कहरू डुबिया देखिँदैन। कति ब्याङ्कहरू कमर्सियल ब्याङ्कमै राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर देखिया छ। नेपाल ब्याङ्ककै कुरा भित्र चाहिँ लोनहरू खराब, तपाईँ लोनहरू खराब गर्ने, आफ्ना कर्मचारी राख्ने, खराब लोनहरू दिने, आफूलाई चाहिँ व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि आफ्ना मान्छेहरूलाई लोन दिने होइन, आफूसँग रिलेटेड मान्छेहरूलाई दिने, त्योबाट आफूले पैसा चलाउने होइन, कति चाहिँ पैसै चाहिँ आफूले चलाएर लिएर हिँडेको पनि देखिन्छ, भागेको देखिन्छ।
डुब्नुको कारण चाहिँ के रहेछ यो ब्याङ्कहरू डुब्नुको पछाडि चाहिँ?
कति चाहिँ पेपरहरू मिलाएर चाहिँ खोला राख्ने, धितो नराख्ने, प्रोजेक्टहरू नभएकोमा लोन दिने होइन। त्यसले के गर्छ भने त्यो मोनोपोलीहरू चाहिँ होला। अहिले कति चाहिँ अध्यक्षहरू भएको राम्रो ब्याङ्क छ, तर हेर्दाखेरि त उहाँहरूलाई मात्रै हेर्दैन, समग्र पोलिसीलाई हेर्नु पर्ने, समग्र ब्याङ्किङ क्षेत्रलाई हेर्नु पर्ने। एउटा ब्याङ्कले राम्रो गर्यो, दुईवटा ब्याङ्कले राम्रो गर्यो, त्यसमा मैले सधैँ अध्यक्ष हुनुपर्छ हो, उहाँको लागि राम्रो हुनसक्छ नि, तर ओभरअल ब्याङ्किङ सेक्टर हेरौँ न हामीले, कति फाइनेन्स कति ब्याङ्कहरू डुबेको अवस्था छ नि। त्यसैले दुई कार्यकालपछि बरु फेरि एक कार्यकाल अर्को अध्यक्ष आएर फेरि रि आउन सक्छ, तर एक बिचमा चाहिँ अर्को चाहिँ अध्यक्ष हुनैपर्छ। एक कार्यकाल वा दुई कार्यकालभन्दा बढी हुनु हुँदैन अध्यक्ष सञ्चालक।
भनेपछि ब्याङ्क पुर्ख्यौली सम्पत्ति होइन,
होइन होइन, यसलाई त्यसरी त्यही हामीले पुर्खौली सम्पत्ति ठान्यौँ, मेरो इन्भेस्टमेन्ट छ, मलाई सबैले पत्याएको छ, म किन नहुने भनेर आफैले नियम कानुन बनायौँ, त्यो हुनु हुँदैन।
मेरो बजारमा नाम पनि चलेको छ, सबै कुरा छ, किन नहुने भनेर
नाफा पनि छ, मैले नाफा पनि गरेको छु, मेरो नाम पनि चलाएको छ, मेरो लगानी छ, मैले किन नपाउने, उहाँले त्यो सोच्नुभयो, त्यो हुँदैन।
भनेपछि हामीले त्यहाँ एउटा के देख्यो भने ब्याङ्कका सञ्चालकहरूको यो अवस्था हेर्दा राजनीतिक हिसाबमा हेर्दा नि उहाँहरूको पहुँच देखियो, उद्योग व्यवसाय पनि गर्नुभएको, सबैतिर पहुँच भएका व्यक्तिहरू ब्याङ्कका सञ्चालकहरू नै भए।
एक्ज्याक्टली ब्याङ्कको सञ्चालक प्लस चाहिँ सभासद पनि हुनुभयो र त्यसको संयोजक विधेयक बनाउने पनि आफै संयोजक भयो, त्यसको अध्यक्ष नै आफै भयो, त्यसले चाहिँ प्रभाव पार्न सफल हुनुभयो। र त्यो चाहिँ वास्तवमा मेरो अब कति ब्याङ्कर साथीहरू मसँग चाहिँ असहमति गर्नुहुन्छ, रिसाउनुहुन्छ, म पनि एज तपाईँ ब्याङ्कर, तपाईँले ब्याङ्कै विरुद्धमा बोल्नुहुन्छ भन्नुहुन्छ, धेरै साथीहरूको पक्षमा बोल्नु भएको छ, म मात्रै होला प्रायः यो ब्याङ्किङ सेक्टरमा यो चाहिँ यसरी चाहिँ माफिया चाहिँ यो चाहिँ सधैँ अध्यक्ष हुनुपर्छ, सधैँ सिओ खाइरहनुपर्छ भन्ने होइन। सिओको त दुईवटा कार्यकाल भनेर आएको 5-5 वर्ष, तर अध्यक्षहरू चाहिँ जति पनि बस्न पाउने सञ्चालकहरू भन्ने छ, त्यसो म विपक्षमा छु। किनभने अब हुन त कति मान्छेले एपेक्स अब मर्ज भइहाल्छ, अध्यक्ष हुँदैन त्यस गरेर भन्नुभयो भन्ने पनि आउँछ, त्यसो होइन। भोलि एनसिसी पनि हुनसक्छ नि अध्यक्ष त, हामी त लगानीकर्ता हो नि, त्यसमा कोही पर्मानेन्ट थाहै भन्ने हुँदैन, यो थाहै जागिरी थाहै कर्मचारी होइन नि यो भित्र। र यसमा हामी के सचेत हुनुपर्छ भने यो अर्थ सम्बन्धी जो रिलेटेड म्याटर छ नि, त्यसमा चाहिँ हामी सुशासन कायम गर्नको लागि एक कार्यकाल दुई कार्यकालभन्दा बढी बस्दाखेरि त्यो भित्र कर्मचारी, लगानी त्यो सबै अर्को अध्यक्षले आएर हेर्न पाउनुपर्छ, अर्को सञ्चालकले हेर्नुपर्छ, अर्को सिओले हेर्नुपर्छ। एउटै सिओले लगातार गरेर भने त्यहाँभित्र पनि कमी कमजोरी हुनसक्छ, अनियमित हुनसक्छ, नहोला नहोला राम्रो होला, अर्को आएर के फरक पऱ्यो त?
अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ। अघि यहाँले भन्नुभयो जस्तो यहाँले भन्नुभयो भने ब्याङ्कको कर्जा प्रवाह हुँदाखेरि सेटिङ हुनसक्छ, डिजाइन हुनसक्छ र डिजाइनमा प्रोजेक्टहरू तयार हुन्छ र त्यो अनुसार कर्जा प्रवाह हुन्छ भन्नुभयो नि।
एक्ज्याक्टली फसिरहेको छ नि, फसिराखेको देखिन्छ नि हामीले होइन, यता बैङ्कहरू फाइनेन्स किन फस्यो त,
हो, निश्चित रूपमा हो। प्रोजेक्ट एकातिर छ, लोन एकातिर हुन्छ, अर्को व्यक्तिलाई दिएको हुन्छ।
बस डकुमेन्ट एकातिर
भनेपछि यहाँले एकदम राम्रो आफै पनि ब्याङ्कर्स भएर पनि एउटा नयाँ कुरा देख्नुभयो, ब्याङ्कहरू सेटिङमा चलिरहेको छन्, यसरी सेटिङमा चल्नु हुँदैन।
एकदम
ब्याङ्कको अध्यक्ष त्यसो र ब्याङ्कमा रहेका सञ्चालक समितिका व्यक्तिहरू नै सेटिङमा चाहिँ लोन प्रवाह गर्छन्, कर्जा प्रवाह गर्छन् र त्यसै कारणले गर्दा ब्याङ्क डुब्छ, जनताको पैसा डुब्छ भन्नुभयो नि।
चुस्त दुरुस्त हुनुपर्छ एकदम एकदम।
यसरी जनताको पैसा डुब्ने कुरा देख्दा देख्दै पनि केही सांसदहरू, केही सभासदहरूले आफै मनोपानी रूपमा चाहिँ उहाँहरू वर्षौँसम्म एउटा ब्याङ्कको अध्यक्ष बस्न पाउनुपर्छ भनेर लबिङ गर्नुभयो। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अहिले उहाँहरूको पोइन्ट अफ भ्यूबाट हेर्दा उहाँहरूले आफूले राम्रो, आफूले चलाएको बैङ्क, आफू बसेको बैङ्क राम्रो छ, राम्रो गर्नुभएको छ। उहाँहरूको आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्दा हाम्रो लगानी छ, हामीले बैङ्क नाफा गराएका छौँ, अनि हामी किन बस्न नपाउने, हामी किन हट्ने, हामीले खराबी गरेका हुनु पऱ्यो, हामीले नाफा देखाएका छौँ, राष्ट्र बैङ्कको मोनिटरिङ पोलिसीभित्र हामी छौँ, अनि हाम्रो इन्भेस्टरहरूले, हाम्रो लगानीकर्ताले हामीलाई छानेको छ, हरेकपल्ट सञ्चालक चेयरम्यान बनाएको छ भने किन चेन्ज गर्नु पऱ्यो भन्ने उहाँहरूको पोइन्ट अफ भ्यू छ। तर ओभरअल लोकतान्त्रिक सिस्टम र ओभरअल चाहिँ अर्थनीतिलाई हेरौँ न, मौद्रिक नीतिलाई हेरौँ, ओभरअल ब्याङ्किङ सेक्टरलाई हेरौँ, वित्तीय क्षेत्रलाई हेरौँ, सबै वित्तीय क्षेत्रमा त्यो छैन। त्यसमा एउटा कानुन त के हुन्छ, एउटा व्यक्तिलाई, एउटा संस्थालाई, एउटा ब्याङ्कलाई हेरेर बनाइँदैन नि त, ओभरअल क्षेत्रलाई हेर्नु पऱ्यो। त्यसमा उहाँले बनाएकोमा व्यक्तिगत रूपमा उहाँहरूको कुनै कमी कमजोरी छैन होला, उहाँले पोजिटिभ सोचले ल्याउनु भएको छ, तर ओभरअल ब्याङ्किङ सेक्टरलाई हेर्दा धेरै कमी कमजोरी देखिन्छ। म सच्चा छु भन्दैमा सबै नागरिक सच्चा हुन्छ भन्ने छैन नि। सच्चा बनाउनको लागि के हो, त्यसो चेक एन्ड ब्यालेन्स हुन्छ नि। हामी न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, हामी किन चाहिँ नि अहिले तिनवटा चाहिँ नि चेक एन्ड ब्यालेन्स हुनुपर्छ भनिरहेको छौँ नि। अहिले चाहिँ नि मुलुकै हरेक विश्वमा अहिले छ नि त चेक एन्ड ब्यालेन्सको कुरा आइरहेछ होइन। त्यस कारण यी तिनवटा होइन, न्यायपालिका, व्यवस्थापिका र होइन कार्यपालिकाको जस्तै यो ब्याङ्किङ सेक्टरमा पनि चेक एन्ड ब्यालेन्स, राष्ट्र ब्याङ्क होइन, यो चाहिँ सिओ, म्यानेजमेन्ट, सञ्चालक, चेयरम्यान, चेक एन्ड ब्यालेन्सको नीतिमा हामी गएनौँ भने डिसास्टर हुनसक्छ।
जस्तो
म त अहिले पनि तपाईँलाई भन्छु, मुलुकमा दुर्घटना हुनसक्छ। एउटै व्यक्तिले यहाँ हेर्नुहोस्, हरेक ब्याङ्कबाट लोन लिइरहेको छ। म नाम भन्न चाहन्न यहाँ मिडियामा, कुनै यस्तो चाहिँ व्यापारीहरू छन्, जो व्यापारीहरू ठुला बडा व्यापारीहरू छन्, जसले हरेक ब्याङ्कबाट लोन ल्याएको छ। कुनै पनि ब्याङ्क अछुतो छैन, चाहे कमर्सियल, चाहे चाहिँ डेभलपमेन्ट, चाहे फाइनेन्स। र त्यो कुनै पनि बेला ऊ चाहिँ टाटपल्टेको दिन उसले कुनै बिगार सबै ब्याङ्क डिसास्टर, यहाँ दुर्घटना हुनसक्छ। अहिलेदेखि राष्ट्र ब्याङ्क, लगानीकर्ता र ब्याङ्कर्सहरू एलर्ट हुनुपर्छ। एउटै व्यक्तिले धेरै ब्याङ्कबाट लोन लिएर धेरै ब्याङ्कहरूलाई चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाएको छ, आफ्नो पोर्टफोलियो देखाएको छ, व्यापार ठुलो बनाएको छ, तर कहाँभित्र उसको पनि गडबडी हुनसक्छ।
प्रोजेक्ट एउटै देखाएको छ
प्रोजेक्ट चाहिँ अनि प्रोजेक्ट विविध बनाउन सक्छ नि। प्रोजेक्ट त के छ र, दर्ता गऱ्यो प्रोजेक्ट नै भन्छ, व्यक्ति एउटै छ, हरेक ठाउँबाट लोन लिइरहेको छ।
तर व्यक्ति एउटै छ,
कुनै पनि बेला यो मुलुकमा हेर्नुहोस् दुर्घटना हुनसक्छ। म आज तपाईँको मिडिया मार्फत यो भनिदिन्छु म, कुनै पनि बेला हेर्नुहोस् आर्थिक सङ्कट मुलुकमा डिसास्टर, ठुल्ठुला ब्याङ्कहरू डिसास्टर, दुर्घटना पर्न सक्छ।
मान्छे ब्याङ्क वित्तीय संस्था
त्यस कारण समयमै हामी मुलुकको जिम्मेवार मान्छेहरू जिम्मेवार तरिकाले सोच्नुपर्छ र भन्नुपर्छ। हेर्नुहोस्, त्यस कारण एउटा चाहिँ सञ्चालक एउटा मात्रै ब्याङ्कको कुरा छैन, होल मुलुकको अर्थनीतिलाई हेर्नुपर्छ।
जस्तो यहाँ एकजना राजनीतिक कर्मी पनि हुनुभयो होइन, यहाँले जुन खालको सङ्केत गर्नु पनि ब्याङ्किङ क्षेत्र डुब्न सक्छ, एउटै व्यक्तिले हरेक ब्याङ्कबाट लोन लिएको छ, हरेक ठाउँबाट उसले चाहिँ पैसा चलाएको छ होइन, तर उसँग भएको सम्पत्ति त सीमित छ नि त।
हजुर हजुर, एक्ज्याक्ट, एक्ज्याक्टली,
भनेपछि कुनै पनि बेला उसको प्रोजेक्ट फेल खायो भने जनताको पैसा डुब्न सक्छ।
बस जनताको पैसा डुब्नु छ, मुलुककै अर्थनीतिमा गडबड हुन्छ नि, not only public, मुलुककै अर्थनीतिमा गडबड हुन्छ। जनताको पैसा डुब्ने मात्र होइन, ब्याङ्कर्सहरू डिसास्टर भए, ब्याङ्कहरू डुब्यो भने मुलुकको अर्थनीतिमा कम असर गर्छ। एउटा ब्याङ्क डुब्दा चाहिँ कति असर गर्छ भने ठुल्ठुलो ब्याङ्कहरू त ब्याङ्किङ नीतिमै, राष्ट्र ब्याङ्कको चाहिँ पोलिसीमै, सरकारको अर्थनीतिमै चाहिँ उथलपुथल हुनसक्छ।
भनेपछि ब्याङ्कहरू डुब्न सक्ने खतरा छ,
ब्याङ्कहरू भनेको के हो त? यो मुटु होइन, यो चाहिँ राष्ट्र ब्याङ्कले जुन दिएको छ, जुन चलाएको छ, सबै ब्याङ्कहरू त मुटु हो नि। अहिले प्राइभेट ब्याङ्कले होल एन्ड सोल ल्याएको छ एक किसिमले भन्दा तपाईँको। अब सरकारी ब्याङ्क पनि ल्याएको छ उसले loan, not only private bank क्या होइन। एउटै मान्छेले सरकारी ब्याङ्क, प्राइभेट ब्याङ्क सबैसँग लोन लिएर चाहिँ एकदम धुनो मान्छे, ठुलो मान्छे भनिएको छ हामीले, तर त्यो चाहिँ खतरनाकको सङ्केत हो, यो एक डेन्जर।
त्यो डुब्न सक्छ।
त्यो चाहिँ अब कति साथीहरूले यसलाई चाहिँ हामीलाई यसले इङ्गित गरौँ, हामी सबै ठाउँ लोन ल्याएको छौँ, हामीलाई किन त्यसो गर्न पाइन्छ, हामी व्यापार गरेका छौँ, नपाइएला भनेर विरोध गऱ्यो भन्ला। तर त्यो चाहिँ सही सत्य कुरा उहाँले सबै मुलुकको एकत्रित वान वे गेट एउटै मान्छेलाई चाहिँ त्यसरी दियो भने त्यो चाहिँ डिसब्यालेन्स हुन्छ। हेर्नुहोस्, साना साना किसानहरूलाई गाउँ गाउँमा लोन दिनु पऱ्यो होइन।
भने त्यसो भएदेखि यहाँले किन कर्जा प्रवाह गर्नुहुन्छ? यहाँलाई दबाब आउँछ।
होइन, दबाब त्यस्तो छैन, हामी त त्यस्तो छैन, हामीले चाहिँ सिस्टममा दिएका छौँ, कुनै दबाबको भन्दा दिँदैनौँ।
जस्तो म एउटा कुरा भनिदिनुहोस् तपाईँले, त्यस्तो व्यक्तिहरू छन् जसले सबै ठाउँबाट लोन लिइरहेको छ ब्याङ्कहरूबाट, तर तपाईँहरू पनि लोन दिइरहनु भएको छ, फेरि रोक्न सक्नु भएको छैन।
अब यस्तो छ, हामी कहाँ त्यस्तो छैन, अलमोस्ट धेरै ठाउँमा त्यस्तो छ, तर प्रोजेक्ट बेसको आधार मान्छेले ठुलो
के माथिबाट दबाब आउँछ? जस्तो उनीहरू देख्दा ठुला व्यापारी देखिन्छन्, व्यवसायी देखिन्छन्, तर भित्रभित्र खोक्रो।
भित्रभित्र खोक्रो भए जस्तै तपाईँले देखिरहनु भएको छ नि, कति चाहिँ मुलुकहरूमा चाहिँ डिसास्टर भएको देख्नु, ठुल्ठुला मान्छेहरू चाहिँ क्र्यास भएको देख्नु भएको छ नि त होइन।
यसको मतलब ब्याङ्कहरू डुब्न सक्ने सङ्केत छ, अवस्था छ।
होइन, ब्याङ्कहरू सबै त म भन्दिनँ, सबै ब्याङ्कबाट ल्याए त ओभरअलै त हुन्न नि त, दुई चारवटा चाहिँ होला नलिएको, जस्तो हाम्रो ब्याङ्कमा कतिको ल्याएको छैन होला, कति ब्याङ्कमा ल्याए होला, तर सबैमा त ल्याए हुन्न, तर अलमोस्ट ठाउँमा लिएको व्यापारीहरू छ क्या। त्यसले चाहिँ कहीँ न कहीँ ऊ चाहिँ भोलि केही भइदिएको दिनमा के गर्ने त, खरबौँ खरब रुपियाँको चाहिँ लोन भइरहेको मान्छेहरू अरबौँ खरबौँ लोनको त डिसास्टर हुनसक्छ नि। समयमै यसको लिमिटेसन तोक्नु पऱ्यो क्या, यो व्यक्तिले कति लोन पाउने हो, एउटा सरकारबाट पोलिसी आउनु पऱ्यो, कतिसम्म लिमिट पाउने हो त, बिजनेस भोल्युम कतिसम्म गर्नु पाउने हो।
मैले यो तपाईँसँगको
यो त लोकतान्त्रिक सिस्टमभित्र यो त बार गर्न पाइन्न भन्ने पनि कुरा होला
आज तपाईँले एउटा कुरा हामीलाई खोलिदिनु भयो, जस्तो खुलासा नै गर्नुभयो, व्यापारीहरूले ब्याङ्क डुबाउने खतरा छ, होइन त?
होइन। यो अब व्यापारीहरूबाटै डुबिरहेछ नि ब्याङ्कहरू, कहाँबाट डुबेको त? कि रियल इस्टेटमा, रियल इस्टेटकै व्यापारी पनि, रियल इस्टेटवाला पनि व्यापारी नै हुन्। अहिले ब्याङ्कहरू डुबिरहेको के हो त? कि सञ्चालकहरू मेलोमतोमा, चेयरम्यानको मेलोमतोमा, कर्मचारीको मेलोमतोमा र व्यापारीको मेलोमतोमा नै ब्याङ्कहरू डुबिरहेछ होइन र? त्यस कारण व्यापारीहरूबाट पनि डुब्ने चाहिँ पेपर वर्क राम्रो गर्ने तर काम नगर्ने व्यापारीहरूबाट पनि ब्याङ्क डुब्न सक्छ। तर ओभरअल व्यापारीलाई हामी मुछ्नु हुँदैन, कति राम्रा व्यापारी छन् जसलाई प्रोत्साहन गर्नुपर्ने, जसको म भन्दैछु साना व्यापारीलाई प्रोत्साहन गर्नुपर्छ, किसानहरूलाई लोन दिनुपर्छ, साना फलफुल तरकारी चाहिँ साना साना लोन दिएर डुबेर केही हुन्न, साना साना लोनहरूको त उठ्छ नि, त्यसको चाहिँ तरकारी खेती, फलफुल खेती, अलैँची खेती, माछा पालन, गाई पालन, बाख्रा पालन, साना चाहिँ उद्योगहरू, साना ऋणहरू दिएर गाउँ गाउँमा होइन हामीले चाहिँ सानो सानो चाहिँ लघुवित्त चाहिँ लोनहरू दिएर खतरा चाहिँ ठुलो ठुलो हेर्दा भोल्युममा धेरै पैसा आउँछ, नाफा पनि धेरै देखिन्छ।
प्रोजेक्टको कागज राम्रो तयार पार्ने ठुला व्यापारीहरूबाटै ब्याङ्क डुब्ने खतरा छ।
अरब 1 अरब लोन लिँदा 1 करोड त सर्भिस चार्जै आयो नि होइन, फाइदा छ हेर्दा होइन, ठुल्ठुलो लोन दिँदा, तर रिस्क पनि त्यत्तिकै छ, खतरा पनि त्यत्तिकै छ क्या। त्यस कारण खतराबाट चाहिँ त्यसो भएर यो चाहिँ मैले जो माफियाभित्र पनि हामीले चाहिँ शङ्का गर्ने, किन मलाई शङ्काले हेऱ्यो, म त राम्रो ब्याङ्क चलाएको छु, मैले राम्रो गरेको छु, कहाँ यसरी भन्न पाइन्छ भन्ने होइन, त्यहाँभित्र खतराहरू हुनसक्छ। त्यसैले टाइममै हामी दुई कार्यकालपछि अर्को एउटा आउने, फेरि त्यो चाहिँ अध्यक्ष राम्रो छ सञ्चालन फेरि आउन सक्छ, अर्को पटक है जोइन हुनसक्छ,
भनेपछि ब्याङ्कभित्र माफियाहरू, माफियाभित्र माफिया छन्,
माफियाभित्र माफिया हुनसक्छ, त्यसमा हामी अलर्ट हुनुपर्छ भन्छु म,
माफियाभित्र माफिया हुन सक्छन्, होइन?
सम्भावना छ
सम्भावना छ। भनेपछि निकै कडा कुरा गर्नुभयो तपाईँले।
होइन। मुलुक नै कति ठाउँहरूमा माफियाहरूले सञ्चालन गरेर देखिन्छ, राज्यमा पोलिटिकल पार्टीहरूलाई नै माफियाहरूले चाहिँ प्रभाव पारेर देखिन्छ। हामी चाहिँ कति भू माफिया भन्छौँ होइन, कति भित्र चाहिँ यो आइरहेको छ नि माफियाहरू। त्यस कारणले अब चाहिँ यो हरेक क्षेत्रमा छ माफिया, माफियाहरूलाई चाहिँ हामी चाहिँ चेक गर्न,
राजनीतिमा चाहिँ कस्ता खालको माफिया छन्?
माफियाहरूले चाहिँ राजनीतिको चुनाव आउँछ, चुनावमा माफियाहरूले पैसा दिन्छन् हो। हामी चाहिँ जो चाहिँ एकदम बाहिर चाहिँ पर्दा लगाएको छ, तपाईँ पर्दाभित्र एकदम सुकिलो मुकिलो देखिन्छ, भित्र चाहिँ के छ खोक्रो छ कि चाहिँ थाहा हुन्न, उसले एकदम आफूलाई व्यापारी उद्योगपति देखाइरहेको हुन्छ, अनि पोलिटिकल पार्टीहरूसँग चन्दा लिइरहेको हुन्छन्, उसको प्रभाव परिरहेको हुन्छन्, अनि भोलि त्यो डिसास्टर हुँदा होइन, त्यो दुर्घटना हुँदाखेरि सबैजना चाहिँ डुब्ने अवस्था हुन्छ। पोलिटिकल पार्टीहरूलाई प्रभाव बनाएर विभिन्न ठुल्ठुलो चाहिँ ठेक्कापट्टाहरू पार्ने, ठुल्ठुलो ऋणहरू लिने, यो चाहिँ खतराहरू छ। हेर्नुहोस्, अब ठुला व्यापारीहरू राम्रा पनि छन् कति, तर ती हामी सरकार पनि अलर्ट हुनुपर्छ, ब्याङ्क चाहिँ वित्तीय संस्थाका चाहिँ होइन माफिया जो सेक्टर हेर्नेहरू उहाँहरू पनि अलर्ट हुनुपर्छ। अहिले त राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत धेरै कुराहरू त अब इन्डिकेट गरेको छ, धेरै नयाँ टाइटहरू गर्दै आएको छ, राष्ट्र ब्याङ्कको पोलिसीहरू कडा रूपले अगाडि बढेको छ। अनि पहिला पनि यो बैङ्कहरू चाहिँ वित्तीय संस्थाहरू धेरै डुबेको कारणले अहिले बैङ्क अलिक अलर्ट भएको छ राष्ट्र ब्याङ्क होइन, त्योभित्र चेकिङ गर्ने महिना महिना 2 महिना 3 महिनामा आउने हेर्ने।
जस्तो अहिले राष्ट्र ब्याङ्क चाहिँ यो बाफिया विधेयकमा निकै अत्तालिएको छ होइन,
हो त्यो होइन, राष्ट्र ब्याङ्कले यसलाई चाहिँ अब पोलिसीमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेको थियो। त्यो अहिले चाहिँ राष्ट्र ब्याङ्क खुसी नै छ, फिर्ता भएपछि चेन्ज भएर आउँछ भन्नेमै छ मलाई लाग्छ। यो परिवर्तन हुन्छ, हुनैपर्छ।
भनेपछि परिमार्जन हुनुपर्छ भन्ने नै छ। यो अब यो जस्तो अहिले मर्जरको कुराहरू आइरहेछन्, एक्विजिसन मर्जरहरू आइरहेको छ, यो मर्जरको प्रक्रियाको बारेमा के भन्नुहुन्छ?
हजुर
जस्तो यहाँहरू पनि धेरैवटा ब्याङ्कहरू छ, अहिले एपेक्स नै मर्जरमा जाँदैछ होइन,
हो, हामी पनि मर्जरमा जाँदैछौँ। अब मर्जर त एउटा राष्ट्र ब्याङ्कको मर्जर मौद्रिक नीति नै भयो होइन, मौद्रिक नीतिभित्रै पर्छ मर्जर प्रक्रिया। मर्जर नगरिकन म जान्छु भन्न दिँदैन कसैलाई पनि। मेरो चाहिँ पुँजी पुग्छ, म पुँजी पुर्याउँछु, त्यस कारण चाहिँ राष्ट्र ब्याङ्कले तोकेको पुँजी पुर्यायो भने भइहाल्यो नि, मलाई मर्जर किन गर्नु पऱ्यो भन्ने छैन। मर्जर चाहिँ गर्नै पर्छ, मौद्रिक नीतिभित्रै त्यो छ। अब एपेक्स डेभलपमेन्ट ब्याङ्क पनि अहिले मर्जरमा छ, एपेक्स त्यस्तै गरी चाहिँ अब हामी एनसिसी ब्याङ्कसँग जाँदैछौँ भने त्यस्तै सुप्रिम डेभलपमेन्ट ब्याङ्क, त्यस्तै चाहिँ इन्फ्रास्ट्रक्चर आइडी, त्यस्तै इन्टरनेसनल, हामी 4वटा विकास ब्याङ्क र एनसिसी सहित हामी 5वटा ब्याङ्क चाहिँ अब हाम्रो चाहिँ आज चाहिँ हाम्रो राष्ट्र ब्याङ्क चाहिँ चिठी गइसकेको छ। एकीकृत कारोबार स्वीकृति पाऊँ भनेर हामी सबै साढे सभाले पास पनि गरिसक्यौँ र हाम्रो नाम एनसिसी हुने भएको छ। हामी 5वटै संस्थाहरू चाहिँ एउटै ब्याङ्क भएका छौँ। अब यसको चाहिँ राष्ट्र ब्याङ्कको स्वीकृति चिठी नआएसम्मको लागि हामी आफ्नो कारोबार हुन्छ। राष्ट्र ब्याङ्कको स्वीकृति आएपछि हाम्रो एकीकृत कारोबार सुरु हुन्छ। हाम्रो ब्याङ्कको नामसहित सबै हाम्रो एकीकृत कारोबार गर्न चाहिँ स्वीकृतिको पाऊँ भनेर राष्ट्र ब्याङ्क हामीले निवेदन दिइसकेका छौँ। त्यसैले मर्जर आवश्यकता हो। अहिले मर्जर नीति मात्रै एउटा चाहिँ खालि क्यापिटल बढाउने मात्रै कुरो होइन, यो मुलुकको चाहिँ नै अर्थतन्त्रलाई बलियो बनाउन, यो मुलुकलाई दिगो चलाउन, राज्यमा आर्थिक समृद्धि हुन पनि ब्याङ्कहरू मर्ज हुनु जरुरी छ। ब्याङ्कहरू धेरै वित्तीय संस्थाहरूलाई त्यो व्यवस्थापन गर्न गाह्रो छ, म्यानेजमेन्ट गर्न गाह्रो छ, राष्ट्र ब्याङ्कले पनि त्यसलाई मोनिटरिङ गर्न गाह्रो छ र सम्बन्धित संस्थाहरूलाई पनि छिटो सानसाना संस्थाहरूले गर्दा धेरै गाह्रो पनि छ। त्योभित्र लिकेजहरू हुने, बिग्रिने, त्यस कारण अलिकति त्यसलाई पोलिसी लेभलमा होइन गएर ठुल्ठुलो ब्याङ्कहरू एउटा सानो कार्यक्रम गर्नु पऱ्यो, विदेशी बुहार्नु पर्ने, कहीँ चाहिँ ठुल्ठुलो एउटा प्रोजेक्ट बनाउनु पऱ्यो भने हामीसँग ठुलो पैसा दिने अनि ठुलो लगानी गर्ने ब्याङ्कहरू नभएर आवश्यक छ, एकदम बाध्यता पनि हो र आवश्यकता पनि
भनेपछि मर्जर आवश्यकता पनि छ, बाध्यता पनि छ। यस्तै खालको सञ्जालमा होइन, सञ्चालक, त्यसै ब्याङ्कका सिओ, कर्मचारी, अध्यक्ष अथवा विभिन्न खालका व्यक्तिहरूको संलग्नतामा कर्जा प्रवाह हुन्छ।
हो। त्यो हुनसक्छ र भइराखेका भएर ब्याङ्कहरू डुबिराखेका छ एकदमै।
त्यो रियल इस्टेट कर्जा पनि त्यही भएको हो,
जस्तो तपाईँको चाहिँ राजनीतिक कुरा पनि गरौँ न, ठुल्ठुलो नेताहरूको आफ्नो चाहिँ नजिकका मान्छे, आफ्नो श्रीमती, आफ्नो मान्छेहरू चाहिँ राखेको देखिन्छ नि। पोलिटिकली कुरातिर तपाईँ सोच्नुभयो भने होइन, त्यहाँ पनि शक्ति हुँदाखेरि केले आफ्नो सेटिङ गर्छ, आफ्नो मान्छे एसम्यान मन्त्री बनाउने, आफ्नो श्रीमतीलाई मन्त्री बनाउने, अनि आफ्नो चाहिँ नजिकको मान्छेलाई मन्त्री बनाउने होइन, राख्ने, बैङ्कको बोर्डमा राख्ने, बैङ्कको चेयरम्यान बनाउने, यी किसिमले के हुन्छ अलिकति चुस्त दुरुस्त हामी हुन सकेका छैनौँ।
ब्याङ्कको बोर्डमा राख्ने।
अब आर्थिक रूपमा कायापलट गर्न
भनेपछि अहिले यो बाफियाभित्रको समस्या पनि यही हो,
एक्ज्याक्टली आफ्नो इन्ट्रेस्टमा काम गर्छ
आफ्नो इन्ट्रेस्टमा र ब्याङ्कका सञ्चालकहरूको इन्ट्रेस्टमा र ब्याङ्कै सञ्चालक अध्यक्षहरू त्यहाँ रहन्छन्, उनीहरूले नै पोलिसी बनाए
एकदम ले त्यो पोलिसी बनायो क्या, बनायो त्यो आफै वास्तवमा बन्नै पाइन्न। नर्म्सले यो के भन्छ भने आफ्नो विषयमा आफै नियम कानुन बनाउनै पाइन्न क्या।
आफै।
यो वास्तवमा त्यो चाहिँ यो उसको सिद्धान्त भन्छ नि, एउटा डक्ट्रिन छ क्या, त्यसमा के भन्छ भने आफ्नो बारेमा आफैले नियम कानुन बनाउन पाइन्न भन्ने एउटा चाहिँ वास्तवमा नियम हो, त्यो कानुन हो भन्नु होइन, त्यो चाहिँ न्यायिक सिद्धान्त हो क्या।
शक्ति पृथकीकरणको सिद्धान्त अथवा
त्यो न्यायिक सिद्धान्तभन्दा बाहिर हो। मैले मेरै विषयमा कानुन बनाउने अथोरिटी मलाई छैन क्या, तपाईँले बनाउनु पऱ्यो, तपाईँ जो बाहिर छ त्यसले बनाउनु पऱ्यो। तपाईँको
पहुँचवालाहरू सबैजना मिलाए, मिडियाले त्यत्रो ठुलो विरोध गर्दा गर्दा होइन, त्यहाँ पनि सेटिङ भयो।
सेटिङ भयो त्यहाँ पनि
भनेपछि मिडियाले त्यत्रो विरोध गरिरहेको थियो, त्यत्रो त्यत्रो आवाज उठाइरहेको थियो, हामीले कार्यक्रमहरू गऱ्यौँ, सबै गऱ्यौँ होइन, आखिरी त पास त भयो विधेयक, र विधेयक पास भए पनि अर्थमन्त्री फिर्ता लिएर जानुभएको छ भन्ने कुरा आएको छ।
एकदम एकदम।
हो, सेटिङमा मुलुकको ब्याङ्क वित्तीय संस्था चलिरहेका छन्, सेटिङ र डिजाइनमा कर्जा प्रवाह हुन्छ भनेर एपेक्स डेभलपमेन्ट ब्याङ्कका अध्यक्षले भनिरहनु भएको छ विष्णु सरले। वास्तवमा यो सेटिङको कुरा ब्याङ्क वित्तीय संस्थामा आइरहेको छ, यो माफियाभित्र माफियाहरू छन्, माफियाको घुसपेट छ भन्ने कुरा यहाँले नै स्वीकार्नुभयो। यो माफियाहरू चाहिँ कस्ता छन् त?
होइन हेर्नुहोस्, माफियाहरू धेरै ठाउँमा छन्, कहीँ जग्गामा छन् होइन।
होइन, यो माफियाको माफिया चाहिँ
होइन माफियाभित्र चाहिँ नि अब यो त्यस्तो पनि माफियाहरू धेरै ठाउँमा चाहिँ नि अब जेल परेको पनि तपाईँले देख्नु भएको छ। कति चाहिँ नि विदेश भागेका छन्, कति जेलमा छन्, बैङ्क सञ्चालकहरू जेलमा कति परे, कति चाहिँ विदेश भागेका छ, खोजिरहेको छ, त्यो त देखिराखेका छ नि।
ब्याङ्क सञ्चालकहरू
त्यहाँभित्र चाहिँ माफियाहरू छ भनेर त हामीले भन्नै परेन होइन। त्यसैले अब समग्र कानुन बनाउँदाखेरि सबैलाई हुने गरी बनाउनुपर्छ भन्ने हो।
त्यसैले अब यो व्यापारीभित्र पनि माफियाहरू, त्योभित्र घुसपैठ गर्ने कर्मचारीभित्र एकदम एकदम ब्युरोक्राटभित्र पनि माफियाहरू छ।
जस्तो ठुला बिजनेस हाउसहरूमा पनि,
ब्युरोक्राटले आफ्नै हिसाबले होइन आएको सरकारहरूलाई प्रभाव पार्ने र आफ्नो बहसमा लाने हरेक चिजमा हुन्छ। हेर्नुहोस्, त्योभित्र केही न केही चामलमा बिया भन्छौँ नि हामी, त्यहाँ हुन्छ।
जस्तो ब्याङ्क वित्तीय संस्थाहरूमा यो माफियामा कतै जुन विभिन्न मन्त्रालयको संलग्नता होइन, राष्ट्र ब्याङ्ककै संलग्नता होइन,
हो, राष्ट्र ब्याङ्कको त म त्यसमा संलग्नता मान्दिनँ। राष्ट्र ब्याङ्कले एउटा पोलिसी बनाएर पठाएको थियो, त्यसमा चेन्ज गर्यो। राष्ट्र ब्याङ्कले चाहिँ यो दुई कार्यकालभन्दा हुँदैन भनेको थियो, त्यो पोलिसी चेन्ज गरे हो।
राष्ट्र ब्याङ्कले
राष्ट्र ब्याङ्कले त यसलाई मौद्रिक नीति अथवा उसको चाहिँ माफियाको उसले चाहिँ धारणा चाहिँ के गरेको थियो भने अध्यक्षहरू दुई कार्यकाल 4-4 वर्ष थियो, सिओहरू पनि 4-4 वर्ष थियो।
राष्ट्र ब्याङ्कलाई एक्लाउन खोजिएको थियो,
राष्ट्र ब्याङ्क एक्ज्याक्टली राष्ट्र ब्याङ्कको पोलिसीलाई एक्ल्याउन खोजिएर आफ्नो चाहिँ नि कार्यनीति ल्याउन खोजिएको थियो। त्यो राष्ट्र ब्याङ्कको पोलिसीभित्र चाहिँ यो सधैँ दिनुपर्छ भन्ने थिएन।
राष्ट्र ब्याङ्कलाई कमजोर पार्न खोजिएको थियो होइन, जो नियामक निकाय उसलाई कमजोर पार्न खोजिएको थियो।
एक्ज्याक्टली कमजोर पार्न खोजिएको थियो,
त्यसमा केही सभासदहरू नै लाग्नुभएको थियो, तर त्यो सम्भव हुन सकेन, तैपनि विचाराधीन अवस्थामा छ।
एकदम सकेन। छ। अब यो चेन्ज हुनुपर्छ र परिवर्तन होला, मलाई चेन्ज भएर आउला भन्ने लाग्छ, त्यो विश्वास गरौँ। किनभने यत्रो व्यापक मिडिया संसार साराले चाहिँ भइराखेको छ। मैले त धेरै पटक भनिसकेँ मिडिया मार्फत पनि, म एज ए ब्याङ्कर्स मात्रै नभएर चाहिँ पोलिटिसियन पनि भएको नाताले चेक एन्ड ब्यालेन्स सिस्टमलाई अर्थनीतिभित्र लानुपर्छ। हामीले मुलुकप्रति जिम्मेवार हुनुपर्छ, राज्यप्रति जिम्मेवार हुनुपर्छ। त्यस कारण हामीले आफ्नो पोलिसीमा हेर्नु हुँदैन।
जस्तो यहाँले अघि पोलिटिकल्ली एउटा कुरा पनि भन्नुभएको, राजनीतिक पार्टीका ठुला नेताहरूले पनि यो ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ आफ्नो मुठीमा राखेका छन्, आफ्नो मुठीमा कब्जामा राखेका छन् भनेर भन्नु पनि हो।
हजुर, लाई प्रभाव पारिराखेको छ, राखेको छ। र त्यो छ, कति ब्याङ्कहरू चाहिँ नि त्यस्तो प्रभाव पनि छ।
जस्तो भोलि पोलिटिकल लोनहरू दिनु पर्यो, कुनै जस्तो निर्वाचनको बेलामा चन्दा दिनु पर्यो होइन, जस्तो पार्टीको निर्वाचन खर्चहरू गर्नुपर्ने हुन्छ, त्यस्तो बेला ब्याङ्क वित्तीय संस्थाबाट पैसा जान्छ,
त्यो दिनु मिल्दैन, त्यो दिँदैनन्, ब्याङ्क वित्तीय संस्थालाई दिँदैनन्।
तर घुमाउरो बाटोबाट जान्छ।
घुमाउरो बाटोबाट जान सक्छ। अब व्यापारीहरू माफिया छन् त्यहाँ, यो भित्र चाहिँ घुमाउरो तरिकाले त्यो
त्यो माफिया छन् नि त्यहाँ पनि, माफियाहरू छन्, पोलिटिकल माफियाहरूबाट जान्छ।
जान्छ। त्यो सिधै ब्याङ्कले त्यहीँ कोही कसैलाई चन्दा दिन पाइँदैन, सिधै दिन पाइँदैन, जान पाइन्न, त्यो दिन पाइन्न।
जस्तो ब्याङ्कको ढुकुटीमा राखेको पैसा कुनै चन्दा सहयोगको रूपमा जान्छ जाँदैन बाहिर?
सानो सानो कतै चाहिँ अब सर्टेन एमाउन्ट तोकेको छ, यतिसम्म गर्नु पाइन्न, 2000, 3000, अब सामान्य एमाउन्ट चन्दा भन्दा त्यस्तो त्यो ठुलो छैन होइन। हामीले सर्टेन पर्सेन्ट तोकेको छ नि त, यति पर्सेन्ट चाहिँ नाफाबाट जाने भन्ने छुट्या छ नि, यो चाहिँ सहयोग स्वरूप दिन सकिने भन्ने छ नि त होइन। अपाङ्ग जस्तै त्यस्तै त्यस्तै खालको कार्यक्रमहरूमा सोसियल सर्भिसमा भनेको छ नि, समाजसेवामा यति पर्सेन्ट खर्च गर्न सकिने भनेको छ नि नाफाबाट। थोरै
यहाँले राजनीतिक पार्टीलाई चन्दा दिनुभएको छ कि छैन जस्तो ब्याङ्कको माध्यमबाट?
छैन, हामी राजनीतिक पार्टीलाई चन्दा दिनै पाइन्न, त्यो राष्ट्र ब्याङ्कले कारवाही गर्छ, जेल जानुपर्छ नि भोलि अथोरिटी लाएर। कि चाहिँ अब म सबै चिज बिहोर्छु, जे पर्छ पर्छ भनेर चाहिँ भाग्छु खान्छु म भन्नु पऱ्यो होइन। त्यो नियमभित्रबाट राजनीतिक पोलिटिकल पार्टीलाई कुनै चन्दा दिन पाइन्न।
तर ब्याङ्कभित्र केही त्यस्ता सञ्चालकहरू थियो, धेरै ब्याङ्क वित्तीय संस्थाहरू डुबे। विगतमा तपाईँले केही ब्याङ्कको नामहरू कोट्याउनु पनि खोज्नु भएको थियो, धेरै ब्याङ्क वित्तीय संस्थाहरू डुबे, केही भागे, कोही जेलमा छन्, कोही विदेश भागे भन्ने कुरा यति लिक्विडेसनमा गइरहेछन्।
छन् कति अहिले पनि लिक्विडेसनमा चाहिँ अब कमिटी बनाइँदैछ, लिक्विडेसन जान चाहिँ कमिटी बनाइरहेको छ।
यति हुँदा हुँदै पनि माफियालाई आफ्नो पक्षमा पार्न खोजिँदैछ होइन त? केही ब्याङ्कका सीमित ब्याङ्कका सञ्चालकहरू, सिइओहरू अथवा ब्याङ्कभित्रका,
उहाँहरूको पोजिटिभ थिङ्कले बनाउनु खोज्नु भएको हो, तर त्यो पोजिटिभ थिङ्क ओभरअलमा लाग्यो। उहाँहरू आफैमा चाहिँ राम्रो छ, जो जो हुनुहुन्छ उहाँहरूले जो बनाउनु खोज्नु भएको छ।
किनभने 10% लगानी गरेको चाहिँ लगानीकर्ताले 90% जनताको पैसालाई होल्ड गर्न पाइएन नि,
होल म सिङ्गल चलाउँछु भन्न पनि पाइन्न, नियमले पनि त्यो मिल्दैन वास्तवमा।
मिल्दैन।
90% चाहिँ अरूको पुँजी छ त्यहाँ, 10% मेरो हालेको छु भने मैले सधैँ मै राज गर्छु, 10% हो भन्न मिल्दैन। अर्को 5% हाल्ने नि पाउनुपर्छ क्या त्यहाँ, उसको नि कहीँ न कहीँ कहिले काहीँ पालो आउनु पऱ्यो, त्यसले पनि चेक एन्ड ब्यालेन्स गर्नु पऱ्यो। मैले छोडेपछि त्यो 5% हाल्ने नि आएर हेर्नु पऱ्यो क्या, 1 वर्ष 5 वर्ष त्योभित्र केही कमी कमजोरी छ कि छैन चेक गर्न पाउनु पऱ्यो। लोकतान्त्रिक सिस्टम भने त्यही हो नि।
ब्याङ्कलाई जनताको बनाउनु पर्यो।
एक्ज्याक्टली जनताको बैंक हुनु, जनताको चाहिँ इन्ट्रेस्टमा त्यो मान्छेहरू चेन्ज हुनु पऱ्यो।
तर यहाँ केही सञ्चालकहरू कस्तो हुँदो रहेछ भने पारिवारिक नामहरू जोडेर ब्याङ्कहरू खोल्ने होइन, फेरि त्यही पारिवारिक चङ्गुलमा पर्ने, तर आखिरी त्यो ब्याङ्क डुब्यो भने त त्यो परिवार डुब्न सक्छ होइन, व्यापारिक समूह डुब्न सक्छ नि।
त्यो भित्रको लगानी छ, परिवारकै पैसा डुब्ने हो। अनि धेरै ठाउँमा छ परिवारको डुबे, एउटा सिङ्गल मोटाएर परिवार डुबेको पनि छ। परिवारको पैसा हाल्दा नाता गोता सबैको हाल्ने, डुब्दा एक्लै चाहिँ नै कमाएर गएको, एक्लै लिएर गएको, अथवा सबैलाई डुबाएको, नजानेर पनि डुबेको छ। कति कुरा चाहिँ इन्टेन्सनलै नभएर, योजनाबद्ध नभएर, त्यो चाहिँ के भने काम गर्न नजानेर प्रिन्सिपलले चाहिँ।
यस्तो बेलामा नेपालको वित्तीय साक्षरतालाई बलियो बनाउनु पर्यो र ब्याङ्क वित्तीय संस्थालाई बलियो र पारदर्शी ढङ्गबाट सञ्चालन गर्नु पर्यो भन्ने कुरा विष्णु धिताल जो एपेक्स डेभलपमेन्ट ब्याङ्कका अध्यक्षले राखिसक्नु भएको छ र यहाँले धेरै कुरा खोलेर राख्नुभयो।
एक्ज्याक्टली
अरू अझ पनि केही राखौँ भन्ने छ?
होइन, त्यस्तो छैन। अब हामीले सुशासन कायम मुलुकको सबैभन्दा मैले भन्न खोजेको अब राज्य कहाँ जानु पऱ्यो भन्दा आर्थिक समृद्धितिर जानु पऱ्यो। हामी ब्याङ्कर्सहरू पनि के हो भने मुलुकलाई केन्द्रबिन्दु मानेर अगाडि बढ्नुपर्छ र हाम्रो लोनहरू अब गाउँका किसानतिर, मैले अहिले भनिसकेँ नि, क्षेत्रतिर अलिक ओरिएन्टेड हुनुपर्छ। अब सबै धनी बनाउनु पऱ्यो क्या, धनी मान्छे धनी भइराख्ने, गरिब चाहिँ गरिबै भइराख्नु भन्ने सोचाइतिर राख्नु भएन। गरिबलाई धनी बनाउन अब साउदीतिर जाने, दिनदिनै हाम्रो लास बोकेर त्यो युवाहरूलाई यहीँ रोजगार दिनु पऱ्यो, यहीँ तिनलाई ऋण दिनु पऱ्यो, उद्यम गर्न लाउनु पऱ्यो।
त्यसकै लागि बैङ्कहरूले चाहिँ अब चाहिँ होमवर्क गर्नु पऱ्यो, राष्ट्र ब्याङ्कले त्यसलाई अलिकति चाहिँ प्रश्रय दिनु पऱ्यो र सरकारले विशेष गरिकन ग्रामीण कर्जा, कृषि कर्जा, अहिले राष्ट्र ब्याङ्कले तोकेको छ नि कृषि कर्जा बढाउने हो, एक्ज्याक्टली मात्रै होइन।
ग्रामीण क्षेत्रमा कर्जा जानु पर्यो, ग्रामीण कर्जाहरू बढ्नु पर्यो, कृषि कर्जा, युवा उद्यमशीलता कर्जा होइन। हामी ठुला नाम चलेका साहु महाजनलाई मात्र होइन, गाउँमा पैसा छ जानु पर्यो भन्ने कुरा।
त्यस कारण त्यसको लागि चाहिँ अझ त्यसको लागि त म राष्ट्र ब्याङ्क प्लस सरकारलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको चाहिँ यो 24 न्युज मार्फत गाउँमा चाहिँ मोटर बाटो नभएको घर जग्गा छ नि, तिनीहरूले केही गर्छ भने त्यसलाई पनि ऋण दिने व्यवस्था गर्नुपर्छ। हामी मोटर बाटो पिच भएको, मोटर बाटो भएको ठाउँमा ऋण दिने भनेको छ क्या, त्यो पोलिसीभित्र छ सरकारको। तर त्यसलाई सरकार ग्यारेन्टी बसेर गाउँमा मोटर बाटो नभएको होइन, त्यहाँ चाहिँ पिच बाटो नभएको घर जग्गालाई पनि यतिसम्म ऋण दिन सकिने, उसलाई त्यहाँ तरकारी खेती लाउन अथवा कुनै रोजगार साना साना लोन दिन त्यो धितो राखेर पनि पाउने भन्ने बनायो भने उसले त्यहीँ पनि क्यास त आउँदैन नि त, धान चामल बेचेर कति आउँछ गाउँमा, उनीलाई खाना पुग्दैन। त्यसलाई केही न केही सरकारको पैसा, पहिला पहिला त गाउँघरतिर ऋण लिनुहुन्न, अहिले पनि छ, ऋण लियो भने त अपराध गरे जस्तो क्या, कैदी जस्तो, कैदी भन्छ नि गाउँतिर, त्यस्तो खालि चाहिँ अब हामी उयो माडेहरूले लिन्छ नि ऋण, माडे भन्ने हामी चलन छ, मारवाडी समुदाय, उहाँहरू उद्यमी व्यवसाय, उहाँहरूले चाहिँ मारवाडीले मात्रै चाहिँ पैसा चलाउने, अरू चाहिँ पहाडका किसानहरूले तराईकाले चलाउनु हुन्न भन्ने मानसिकता थियो क्या।
मारवाडी समुदायको उद्यम व्यवसाय
उहाँहरूलाई चाहिँ व्यापारी कन्सेप्ट भइसक्यो मारवाडी समुदायलाई। तर अझै पनि गाउँघरका मान्छेहरूलाई ऋण लिनुहुन्न, व्यक्तिबाट ऋण लिने बर्बाद हो भन्ने छ, बैङ्कबाट ऋण त राज्यको हो नि, राज्यबाट पैसा लिएर मेरो यो धितो राखेर चलाउनुपर्छ भन्ने मानसिकता अझै आएको छैन। त्यो मानसिकता चाहिँ के गर्नु पऱ्यो, अब हामीले अवायर गर्नु पऱ्यो, सरकारको पैसा लिएर चलाएर उद्यम गरेर व्यापार गरेर कमाउनुपर्छ भन्ने मानसिकताको विकास गर्नु पऱ्यो। त्यसको लागि सरकार र ब्याङ्कर्स होइन र यो चाहिँ एनजिओ आइएनजिओहरू यो विषयमा लाग्यो भने मलाई चाहिँ गाउँ गाउँमा भन्छ नि हङ्गर, यो चाहिँ नि जिरो, भोकमरी चाहिँ जिरो गर्ने, गरिबी निवारण जिरो गर्ने बुझ्नु नि, हङ्गर मुभमेन्ट भन्छ एउटा चाहिँ नि एउटा
निश्चित रूपमा गरिबी निवारण होइन। तर तपाईँहरूले भूकम्प पीडितहरूलाई चाहिँ राहत दिनु भएको छैन, कर्जा दिनु भएको छैन रे नि त।
साथ दियौँ हामीले सरकारको कोषमा हाल्यौँ हामीले।
जस्तो भनौँ न अहिले जस्तो 2%मा कर्जा दिने कुरो भएको थियो, त्यो दिनु भएको छैन।
त्यो चाहिँ प्राइभेट ब्याङ्कहरूलाई भनेको छैन, 2% चाहिँ सरकारी ब्याङ्कहरूले दिने भनेको हो, प्राइभेट ब्याङ्कहरूलाई मिल्दैन, दिन पनि सक्दैन, त्यो पब्लिकको पैसा हो।
प्राइभेटलाई दिने, प्राइभेटबाट वाणिज्यिक ब्याङ्कहरू छन् नि त।
त्यसको लागि के चाहिँ नि अब यति पैसा लिमिट दिने भने तोक्नु पऱ्यो, फलानु ब्याङ्कले यति दिने भनेर।
तर प्राइभेट ब्याङ्कहरूले पनि भूकम्प पीडितहरूलाई जुन आवास बनाउन लागि, घर बनाउन लागि पैसा चाहिँ दिनु पर्यो
हामीले के गरेका छौँ, दिनु पऱ्यो, हामी लोन दिन्छौँ, तर अहिले पनि हामी भूकम्प पीडितहरूलाई हामीले ब्याज साबा मिना गरिदिएका छौँ। मैले जति पनि म भूकम्प पीडित परेका हामीसँग ऋणी छन् हाम्रो ब्याङ्कमा, त्यो ऋणलाई हामीले ब्याज मिना गरेर चाहिँ सामा चाहिँ मिना गर्न मिलेन, ब्याज पेनाल्टी चाहिँ मिना गरेर हामीले एपेक्स ब्याङ्कले ब्याज पेनाल्टी मिना गरिदिएका छौँ, किन भूकम्प पीडित भयो नि त, त्यो हिसाबले त्यस्तो गरेका छौँ।
एपेक्स ब्याङ्कले।
कति अब इन्सुरेन्सहरूले पैसा दिएको छैन, कति ब्याङ्कहरूले दिएका छैनन्, त्यो पनि एउटै मनी एउटै पोलिसी बनेको छैन, त्यसलाई चाहिँ भूकम्प पीडितले राहत पनि पाएका छैनन्।
हस्
त्यसको लागि पनि हामीले तदारुकता साथ अगाडि बढाउनुपर्छ, सरकारले ध्यान दिनुपर्छ, हाम्रो पनि त्यहाँतिर चाहिँ सहयोगी भावनाहरू हातहरू फैलाउनुपर्छ भन्नु।
हस्त बिदा मागौँ।
हस्, thank you Navraj sir, thank you, बोलाएर मलाई चाहिँ मेरा कुराहरू राख्ने मौका मिलाइदिनु भयो, त्यसको लागि न्युज 24 को चाहिँ परिवार र नवराजजी सबैलाई हार्दिक धन्यवाद।
हस्त एपेक्स डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष विष्णु धितालजीलाई हामी आभार व्यक्त गर्दै यो कार्यक्रमको समय पुरा भएको छ। बिजनेस फोरममा यस्तै समसामयिक आर्थिक विषयवस्तुहरूमा हामी बहस पैरवी गर्नेछौँ र जनताका आर्थिक मुद्दाहरूलाई तपाईँहरूमाझ ल्याउनेछौँ। आज भने हामी युनिटका सबै साथीहरू बिदा माग्छौँ। नमस्कार।